म यो धाइथुम भगवती मन्दिर व्यवस्थापन समितिको अध्यक्ष हो र यो 18औं शताब्दीको अन्त्यतिर एकाएक रातिमा अग्नि ज्वालाहरू आएको चाहिँ गाउँलेहरूले थाहा पाइसकेपछि भोलिपल्ट बिहान आएर हेर्दाखेरि यहाँ नागहरू खेलिराखेको र लामालाई त्यो बेलाका चाहिँ लामाहरूलाई हेराउँदाखेरि जोगीथुमबाट देवी पनि दुई बहिनी भागेर यहाँ आएको भन्ने किंवदन्ती अनुसार यहाँ नागको मन्दिरको स्थापना गरियो र त्यसै गरी यो भगवती मन्दिरको पनि स्थापना गरेर त्यस समयदेखि नै यहाँ आजापूजाहरू हुँदै आइरहेका छन्। र अहिले यसलाई क्रमिक रूपमा हामीले सुधार गर्दै जाने क्रममा अहिले देवी र नागको साथसाथै हामी पञ्चाङ्ग देवताका मन्दिरहरू पनि स्थापना गरिसकेका छौँ। त्यसै गरी विभिन्न देवी देवताहरूका मन्दिरहरू पनि स्थापना भइसकेका छन् र यहाँ हामी प्रत्येक आइतबार नित्य रूपमा पूजा भइरहेको छ र आवश्यकता अनुसार हामीले अघिपछि पनि पूजा गर्ने गरेका छौँ। र यसै गरी विभिन्न चाडपर्वहरूमा ती देवी देवताहरू जुन जुन देवी देवताहरूको हामी मूर्ति स्थापना गरेका छौँ, मन्दिर स्थापना गरेका छौँ, उहाँहरूको सोही समयअनुसार आजा पूजाहरू गर्दै जाने गरिएको छ। र त्यसै गरी यो महिलाहरूको महान चाड तीज र पञ्चमीको अवसर पारेर हामीले यहाँ धेरै महिलाहरू करिब 100-150 जना महिलाहरू आएर सामूहिक रूपमा पञ्चमी पूजा पनि गर्नुहुन्छ र त्यसै गरी नाचगानहरू हुने गर्छ। र हामी चैते दसैँ र ठुलो दसैँमा हामी ठुलो बलिहरू चढाउँदै आजा पूजाहरू गर्छौँ र यहाँको पश्चिमतिरको संस्कार अनुसार सराय नाचहरू पनि नाच्ने गरेर हामी चाहिँ मनाउने गरिरहेका छौँ। र यहाँ एउटा किंवदन्ती के छ भने यो नागको शक्ति यहाँ छ र नाग समय समयमा यहाँ आइराख्नुहुन्छ र आइसकेपछि उहाँहरूलाई चलायो भने कुनै न कुनै घटना घटेको चाहिँ प्रत्यक्ष रूपमा हामीले पनि अनुभव गरिरहेका छौँ। र हामीले अहिले यो मन्दिर ब्यारेकको समीपमा रहेको र आवत जावतमा ब्यारेकबाट चाहिँ सहज रूपमा आउने जाने हामीले गर्दै गरे तापनि समय अनुसार हामीले अब यसलाई बिस्तारै बाहिरी बाटोहरू स्थापना गरेर जुन भक्तजनहरू आउनुको लागि बाहिरबाट दाहिने र बायाँ पूर्व र पश्चिम दुवैतिरबाट हामी दुईवटा बाटाहरू खोलिसकेका छौँ र त्यहाँबाट सम्पूर्ण भक्तजनहरूलाई आउन सुविधाहरू भइरहेको छ। र हामीले यो पश्चिमतिरको बाटो खोल्ने क्रममा हामीले पहिला यहाँ क्षमा पूजा गरेर मात्रै कार्यहरू गर्ने गरेकोमा हामीले यत्तिकै बाटो खोल्ने तयारी गरेर हामी अगाडि बढ्यौँ र अगाडि बढ्दै जाँदा जहाँ हामी पोइन्टमा पुग्यौँ त्यहाँ नाग निस्केर हामीले चाहिँ बाटो बनाउन छेक्नुभयो र छेकिसकेपछि भोलि मात्रै हामीले फेरि यहाँ क्षमा पूजा गरेर हामीले चाहिँ बाटो शुभारम्भ गऱ्यौँ र त्यसपछि हामी सफल भयौँ। र त्यस्तै गरी जुन अहिले हामी हाम्रो नजिकमा नागको मन्दिर छ, यहाँ चाहिँ हाम्रो दसैँको बेलामा यहाँ हाम्रो चाहिँ जुन पुजारीहरू बस्नुहुन्छ उहाँहरूले बिहानभरि लगाएर यसलाई सुगर सफाइ गर्नुभयो। सुगर सफाइ गरिसकेपछि अनि पछि हेर्ने क्रममा पछि 21 दुध देखियो। यहाँ दुध देखिसकेपछि हामी आएर फेरि हामी क्षमा पूजा गरेर हामी त्यसलाई सुचारू रूपले गऱ्यौँ। र यसरी नै हामीले चाहिँ यहाँ विभिन्न समयअनुसार आज पूजाहरू गर्ने गरेका छौँ। र अब आउने भक्तजनहरूलाई पूर्व र पश्चिमतिरको बाहिरी बाटोबाट खुला रूपमा आउन जान मिल्ने किसिमको सुविधा हामी दिइसकेका छौँ। यो पनि म यहाँहरू सबैमा हार्दिक अपिल गर्दछु र अब आउँदाखेरि जति बेला पनि खुला रूपमा आउन सक्ने कुरा मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हस् त, धन्यवाद।